हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो चारवटा कोठा भएको घरको डिजाइन लिएर आइसकेको छु, त्यो पनि टिन सेडमा है त। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन, जहाँ तपाईहरुले टोयलेट बाथरुम देख्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ र यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन है त। हाम्रो घर यसरी एल सेपमा डिजाइन गरिएको छ। साथीहरु तपाईहरु गाउँमा घर बनाउने विचार गर्दै हुनुहुन्छ भने ल हेर्नुस् त, यो घर तपाईहरुको लागि निकै महत्त्वपूर्ण हुन सक्ने भएकोले तपाईहरु भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला है त। ल सुरु गरौँ साथीहरु, ढिला नगरी। सर्वप्रथम त हामी घरको लेआउट हेरौँ, त्यसपछि चाहिँ हामी डाइमेन्सनतिर जाउँला। ल हेर्नुहोस् त, मैले तपाईहरुलाई घरको 3D प्लानमा लिएर जान चाहेँ। यो चाहिँ हाम्रो स्टेप्स पोर्सन रहेको छ, जहाँबाट हामी बरन्डामा जान्छौँ र बरन्डाबाट हामी प्रत्येक रुममा जान सक्छौँ है त। ल कोठा कुरा गर्नु पर्यो भने साथीहरु 1 2 3 4 जम्मा चारवटा कोठा रहेको छ, जसमध्ये तीनवटा बेडरुम 1 2 3 र एउटा चाहिँ हाम्रो किचन रुम रहन्छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहन्छ होइन। यो चाहिँ हाम्रो घरको लेआउट हुने भयो र यसमा मेटेरियल के कस्तो युज गर्ने भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, जति वाल तपाईँहरूले यहाँ देखिराख्नु भएको छ त्यो सबै वाल यसमा इँटाकै गारो लगाइएको छ, इँटाको वाल लगाइएको छ भने यसमा हामी छाना है त रुफिङ प्रोभाइड गर्दा यसमा चाहिँ जस्ता पाताको छाना तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ। मैले त्यसरी नै डिजाइन गरेको छु। ल अब चाहिँ कुरा गरौँ साथीहरूलाई, हेर्नुहोस् त, बिचको जुन यसरी बेडरुमवाला जुन पोर्सन रहेको छ त्यहाँ चाहिँ हामी नमस्ते आकारमा छाना हाल्दा यहाँ चाहिँ हामी गेबल वाल प्रोभाइड गर्छौँ। तर बरन्डाको छानाको सपोर्टको लागि यसरी भर्टिकल पोस्टमा तपाईँहरूले काठको पनि हाल्न सक्नुहुन्छ अथवा कङ्क्रिटिङको पनि पिलर हाल्न सक्नुहुन्छ। That is your choice है त, तपाईँको इच्छा भर पर्छ त्यो कुरा। अब चाहिँ कुरा गरौँ साथीहरू यसको बाहिरी डाइमेन्सनको, र त्योभन्दा पहिले एकैछिन हामी कुरा गरौँ त वाल थिकनेसको। त ल हेर्नुहोस् त, यो हाम्रो इँटाको वाल लगाइएको छ, जसमा तपाईँहरूले देख्न सक्नुहुन्छ कि बाहिरी वालको साथसाथै सबै पार्टिसन वालहरू पनि 10 इन्च थिकनेसकै यहाँ जोडिएको छ, 10 इन्च थिकनेसकै लगाइएको छ। यसरी चाहिँ मैले यहाँ डिजाइन गरेको छु। तपाईँहरूले अझै कस्ट घटाउन चाहनुहुन्छ भने भित्री पार्टिसन वालहरू पनि 5 इन्च थिकनेस गर्न सक्नुहुन्छ अथवा बाहिरी वालहरू पनि 5 इन्च थिकनेसकै पनि गर्न सक्नुहुन्छ है त। ल यो चाहिँ हाम्रो वाल थिकनेसदेखि लिएर केमा कति मेटेरियल प्रयोग गर्ने त्यो चाहिँ कुरा गर्यौँ हामीले। अब चाहिँ हामीले यो घर बनाउँदा घरको बाहिरी डाइमेन्सन पनि बुझ्न एकदम जरुरी हुन्छ। सो that तपाईँहरूलाई मैले घरको बाहिरी डाइमेन्सन जानकारी गराउन चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ। मैले बरन्डा पोर्सन समेत इन्क्लुड गरेर तपाईँहरूलाई यतापट्टिको पोर्सनको लेन्थ भन्न चाहेँ। ल हेर्नुहोस् त, 18 फुट 9 इन्ची है त, 18 फुट 9 इन्ची हाम्रो यो पोर्सन हुने भयो। त्यसै गरी ब्याक एलिभेसनको कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त, 42 फुट 9 इन्ची यतापट्टिको लेन्थ हुने भयो ब्याक एलिभेसनको भने यो जुन पोर्सन रहेको छ आँगन पोर्सन, त्यसको लेन्थको कुरा गरौँ त एकचोटि। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 18 फुट यसको लेन्थ रहेको छ र यसको यतापट्टिको ब्रेथ हेर्नुहोस् त साथीहरू, यो चाहिँ हाम्रो 10 फुट 3 इन्च रहेको छ है त। त्यसै गरी हामीले फ्रन्टपट्टिको जुन लेन्थ रहेको छ यसको कुरा गरौँ त 18 फुट 9 इन्ची यता पनि राखिएको छ भने राइट साइडको एलिभेसन जुन छ त्यसको लेन्थ कति रहला त्यो हेरौँ है त। यो हेर्नुहोस् त, यहाँदेखि टोयलेटसम्म यो चाहिँ हाम्रो 19 फुट 10 इन्ची हुने भयो र यतापट्टिको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 9 फुट 2 इन्ची हुने भयो। यसरी हाम्रो घरको बाहिरी लम्बाइ चौडाइ राखिएको छ र हामीले टोयलेट बाथरुमको बाहिरी डाइमेन्सनको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसको चौडाइ 6 फुट रहन्छ अनि भर्खर हामीले यतापट्टिको लेन्थ जान्यौँ त्यो कति थियो त हाम्रो 9 फुट 2 इन्ची। ल यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन र यसरी प्लिन्थ एरियाको कुरा गर्नु पर्यो भने साथीहरू 1094 स्क्वायर फुट हुन जान्छ है त। 1094 स्क्वायर फुटमा मैले यो स्टेप्स पनि इन्क्लुड गरेको छु होइन। अब चाहिँ यसमा यहाँ हेर्नुहोस् कतिवटा मैले स्टेप्स प्रोभाइड गरेको छु भने 1 2 3 4 जम्मा चारवटा यहाँ ट्रेड राखिएको छ र राइजर हाम्रो यो 6-6 इन्च गरेर 5वटा राखिएको छ, जसमा के हुन्छ भने लगभग 6 इन्च गर्दा तपाईँहरूले 2.5 फुट जति प्लिन्थ हाइट उठाएर राख्नुपर्ने हुन्छ यही हिसाबले राइजर स्टेप्स प्रोभाइड गर्दा होइन। ल यसरी तपाईँहरूले प्लिन्थ हाइट राखेर यसको घर बनाउन सक्नुहुन्छ। अब कुरा आउँछ साथीहरू, हामीले 1094 स्क्वायर फुटमा यो घर बनाउँदा बाहिरी डाइमेन्सन त हामीले जानिसक्यौँ, तर घरको भित्री डाइमेन्सन जुन रुमहरूको साइज रहेको छ, बरन्डाको लम्बाइ चौडाइ रहेको छ, त्यो के कति राख्ने त, अथवा तपाईँहरूले झ्याल ढोका राख्दा कुन कुन ठाउँमा राख्ने र कति साइजको राख्ने त्यो जान्नुपर्ने पनि एकदम जरुरी हुन्छ। म तपाईँहरूलाई त्यो एक्सप्लेन गर्न जाँदैछु। त्यसपछि चाहिँ हामी कुरा गर्नेछौँ यो घर बनाउँदा बजेट कति जान्छ त, तपाईँहरूले कति खर्च जुटाउनु पर्ने हुन्छ यस्तो घर बनाउनुको लागि। र ढिला नगरी सुरु गरौँ साथीहरूलाई। हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ। ल एकचोटि फेरि हामी घरको रुफ हटाएर हेरौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन र बरन्डा पोर्सनको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, क्लियर स्पानमा यसको चौडाइ कति राखिएको छ त 6 फुट र यसको लेन्थ कुरा गरौँ साथीहरू, लेन्थ यहाँ कति प्रोभाइड गरिएको छ भने ल हेर्नुहोस् त, 24 फुट है त। ल 24 फुटको हाम्रो बरन्डाको लम्बाइ हुने भयो र 6 फुट चौडाइ। त्यसै गरी यतापट्टिको बरन्डाको हेरौँ त यो चाहिँ हाम्रो 10 फुट 3 इन्चीको लेन्थ राखिएको छ र चौडाइ यसमा क्लियर स्पानमा 6 फुट नै राखिएको छ साथीहरू। ल हेर्नुहोस् 6 फुट रहेको छ होइन। त्यसै गरी साथीहरू यो जुन प्यासेज प्रोभाइड गरिएको छ यतापट्टि राइट साइडमा जुन टोयलेट बाथरुम रहेको छ त्यहाँ जानको लागि हो, त्यसको चौडाइ कति राखिएको छ क्लियर स्पानमा त्यो हेरौँ है त। 3 फुट 5 इन्ची 6 इन्ची भनौँ, 3.5 फुटको हाम्रो यो प्यासेज हुने भयो। र बेडरुमको साइजको कुरा गर्छौँ साथीहरू अब हामी। ल हेर्नुहोस् त तपाईँहरूले यो बरन्डाको साइज जानिसक्नुभयो होइन। यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ। प्रथम बेडरुमको लम्बाइ चौडाइ के कति राख्ने भन्दा ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो प्रथम बेडरुम र यसको लेन्थ हामी यहाँ 11 फुट 2 इन्ची प्रोभाइड गर्छौँ र यसको क्लियर स्पानमा ब्रेथकै कुरा गर्नुपर्दा साथीहरू 11 फुट 2 इन्ची रहेको छ, जसमा दुईवटा झ्याल एउटा ढोका। झ्यालको साइज तपाईँहरूले यहाँ कति राख्न सक्नुहुन्छ भने 6 फुट बाई 4 फुटको पनि गर्न सक्नुहुन्छ अथवा मैले चाहिँ यहाँ 5 फुट बाई 4 फुटको प्रोभाइड गरेको छु, त्यही हिसाबले तपाईँहरूले राख्न सक्नुहुन्छ। एउटा ढोका रहेको छ, ढोकाको साइज तपाईँहरूले 3 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको दोस्रो बेडरुम र दोस्रो बेडरुमको साइजको कुरा गर्दैछौँ हामी। ल हेर्नुहोस् है त, 11 फुट 2 इन्ची यसको पनि लेन्थ रहेको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू 11 फुट 2 इन्ची यसको पनि चौडाइ रहेको छ र यसमा ओपनिङ एउटा झ्याल एउटा ढोका, झ्याल र ढोकाको साइज हामी सेम प्रोभाइड गर्छौँ। ढोका 3 फुट बाई 7 फुटको र झ्याल 4 फुट बाई 5 फुटको भनेर हेर्नुहोस् त, यो चाहिँ हाम्रो तेस्रो कोठा अर्थात् किचन रुम र यसको साइज कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 11 फुट 2 इन्ची नै यसको पनि लेन्थ रहेको छ र चौडाइ पनि 11 फुट 2 इन्ची नै राखिएको छ। यसमा ओपनिङ एउटा ढोका र एउटा झ्याल, झ्याल ढोकाको साइज हामी सेम राख्छौँ र किचन र्याक तपाईँहरूले आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ एउटा यति मात्रै सो गरेको छु है त। ल यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ। यसको भित्री क्लियर डाइमेन्सनको कुरा गर्दैछु म, ल हेर्नुहोस् त। तर त्योभन्दा पहिले साथीहरू म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने यसको लेन्थ हामीले पर्याप्त राखेकोले सर्टेन पार्टमा तपाईँहरूले यसरी हल्का पोर्सन राइज गरेर कमोड अथवा प्यान्ट सेट गर्न सक्नुहुन्छ भने बाँकी पोर्सनमा एउटा सावर सेट गरेर तपाईँहरूले बाथिङ एरिया पनि त्यसैमा छुट्याउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, यसको क्लियर स्पान लेन्थ 8 फुट राखिएको छ र यसको चौडाइ हेरौँ है त, यसको चौडाइ चाहिँ 5 फुट 2 इन्ची राखिएको छ। एउटा ढोका छ, ढोकाको साइज तपाईँले यहाँ 2.5 फुट चौडाइ राखेर 7 फुट हाइट गर्न सक्नुहुन्छ भने एउटा भेन्टिलेसन राख्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो रहेको छ तेस्रो बेडरुम अर्थात् चौथो कोठा रहेको छ र यसको साइजको कुरा गर्दैछौँ हामी। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो कति क्लियर स्पानमा राखिएको छ भने 11 फुट 2 इन्ची यसको पनि लेन्थ रहेको छ र यसको चौडाइ हेर्नुहोस् त, चौडाइ पनि 11 फुट 2 इन्ची नै राखिएको छ। अर्थात् हाम्रो चारवटै कोठा जुन रहेको छ सेम साइजको राखिएको छ र यसमा ओपनिङ हामीले प्रोभाइड गर्नुपर्दा दुईवटा झ्याल एउटा ढोका, झ्यालको साइज हामी सेम प्रोभाइड गर्छौँ 4 फुट बाई 5 फुटको भने ढोका चाहिँ 3 फुट बाई 7 फुटको रहेको छ र भित्री तपाईँहरूले फर्निचर आइटमहरू डेकोरेट गर्दा आफ्नो हिसाबले डेकोरेट गर्न सक्नुहुन्छ है त। ल यो चाहिँ हाम्रो घरको भित्री डाइमेन्सन डिटेल थियो। त्यसै गरी साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो आँगन पोर्सन भयो, यतापट्टि गार्डनिङ एरिया रहेको छ होइन र यो चाहिँ यता बाहिरबाट जानको लागि टोइलेट बाथरुमको लागि स्पेस राखिएको छ भने घरभित्रैबाट जाँदा यसरी तपाईँहरूले जान सक्नुहुन्छ, त्यसरी पनि डिजाइन गरिएको छ। बाँकी कुरा गर्छौँ हामीले यसमा यो घर बनाउँदा सेटब्याक छोड्नुपर्छ कि छोड्नु पर्दैन। ल हेर्नुहोस् त, मैले चाहिँ जुन जुन पोर्सनमा ओपनिङ प्रोभाइड गरेको छु यतापट्टि हेर्नुहोस्, यतापट्टि पनि मैले सेटब्याक छोडेको छु होइन। त्यसै गरी यतापट्टि पनि सेटब्याक राखिएको छ किनभने यतापट्टि हाम्रो टोइलेट बाथरुम राखिएको छ भने यो ब्याक पोर्सन भयो, ब्याक पोर्सनमा हामीले कुनै पनि ओपनिङ प्रोभाइड गरेको छैनौँ, तसर्थ यतापट्टि हामीले सेटब्याक छोड्नु परेन। र बाँकी कुरा आउँछ बजेटको त ल हेर्नुहोस् त, यो घर हामीले कम्प्लिट बनाउनु पर्यो भने जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ, झ्याल ढोकाहरू सबै इन्क्लुड गरिएको छ, ती सम्पूर्ण कामहरू गर्दा तपाईँहरूले पुरै फिनिसिङ गर्दासम्म लगभग 18 देखि 19 लाखको बजेट खर्च हुन सक्छ। बाँकी ठ्याक्कै यति नै भन्ने हुँदैन, तपाईँहरूले कुन क्षेत्रमा घर बनाउनुहुन्छ, दुर्गम क्षेत्र कि सुगम क्षेत्रमा, त्यसमा पनि कस्ट डिपेन्ड गर्छ होइन। ट्रान्सपोर्टेसन बढी लाग्ने ठाउँमा कस्ट घट्न पनि सक्छ, सरी बढ्न पनि सक्छ। त्यसै गरी सुगम क्षेत्रमा जहाँ ट्रान्सपोर्टेसन कम खर्च हुन्छ त्यहाँ चाहिँ बजेट यसो घट्न पनि सक्छ है त। ठ्याक्कै यति नै भन्ने हुँदैन त। बाँकी तपाईँहरूले कुन क्षेत्रमा घर बनाउनुहुन्छ मलाई वाट्सएप गर्न सक्नुहुन्छ, त्यही हिसाबले तपाईँहरूले घर बनाउँदा लाग्ने खर्च म क्यालकुलेट गरेर प्रोभाइड गर्न सक्छु। हस्, धन्यवाद। तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हस्, धन्यवाद। नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.